आजको यस भिडियोमा हामीले कक्षा 8 को अनिवार्य गणित अभ्यास 10.1.3 हामी सिक्न गइरहेका छौँ। र यो मैले सिकाउने क्रममा हामी 1 नम्बर क्वेसन गर्छौँ। खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस्। त का नम्बरमा समाधान। त यहाँ हाम्रो समस्या दिएको छ एक्स स्क्वायर प्लस गरेर डट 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 अनि प्लस गरेर 16। त पहिला हामीले यसलाई यो समस्यालाई समाधान गर्दाखेरि के गर्छौँ भनेदेखि यसलाई हामीले समीकरण 1 मान्छौँ। कति मान्छौँ? समीकरण 1। समीकरण एकलाई ए प्लस बी को होल स्क्वायर बराबर ए को होल स्क्वायर प्लस गरेर 2 into A into B plus गरेर बी को होल स्क्वायर। अब जसरी यहाँनिर छ त्यस्तै यहाँ पनि हामी गर्छौँ है। त यो गर्दाखेरि अब हामी समस्या लेख्छौँ एक्स स्क्वायर प्लस गरेर डट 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 प्लस गरेर 16। अब यहाँनिर हेर्ने हो भने यो जुन ए प्लस बी को होल स्क्वायरको सूत्र हाम्रो दिएछ, ए प्लस बी को होल स्क्वायर अनि प्लस गरेर 2 into A into B plus गरेर बी को होल स्क्वायर। त्यस्तै जस्तै यसमा कतिवटा टर्म छ, एकवटा, दुईवटा, तीनवटा, तीनवटा पदहरू छन्। त यसमा पनि हेर्नु भने यहाँ एकवटा, दुईवटा र बिचको पनि एउटा छ, जुन खाली ठाउँ यही भर्ने हो। ठिक छ, खाली ठाउँ भरेर हामीले पूर्ण वर्ग बनाउने हो। त यहाँ अब छैन नि, अब यहाँ छैन भने तर हामीले यो कम्पेयर गर्न सक्छौँ योसँग यो, योसँग यो। त हेर्दैछौँ यसको होल स्क्वायर छ, यहाँ पनि होल स्क्वायर छ। त हामी पनि यसको के गर्छौँ, पहिला होल स्क्वायर बनाउँछौँ। त एक्सको होल स्क्वायर गर्न सकिन्छ र यो डट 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 गरेर अनि प्लस गरेर यो 16लाई कुन सङ्ख्याको पावर 2 गरेमा, कुन सङ्ख्याको पावर 2 गरेमा यो फेरि 16 आउँछ। यसलाई 4 को पावर होल पावर 2 गरेमा कति आउँछ, 16 आउँछ। किनकि अब यो 4 भनेको को स्क्वायर, यो 16 को स्क्वायर नम्बर हाम्रो 4 हो। यदि 4 को स्क्वायर गऱ्यो भने त हाम्रो कति हुन्छ, 4 को पावर 2 भन्नाले 4 इन्टु 4, त 4 इन्टु 4 भन्नाले 4 4 चाहिँ कति हुन्छ, 16। यसरी अब हामीले के गर्नुपर्छ भनेदेखि यहाँ सूत्रमा हेर्नु हो भने यहाँ भनेको के गरिएछ भनेको पहिलो पदको स्क्वायर र तेस्रो पदको स्क्वायर गरेर बिचमा 2 लेखिएछ। त्यस्तै त हामी पनि 2 त्यस्तै लेखिदिन्छौँ। 2 हरेकचोटि लेख्ने हो, के गर्ने हो, हरेकचोटि यस्तो प्रश्न आयो भने अब खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस्, यस्तो ठाउँमा हरेक ठाउँमा 2 लेख्ने हो हरेक बेला यो। अनि इन्टु गरेर यहाँ 2 को पछाडि के गरेछ, यो ए र बी को, यो ए र बी को के गरिएको छ, गुणा गरिएको छ। त्यस्तै हाम्रो यहाँ भनेको ए को सट्टामा एक्स छ र बी को सट्टामा कति छ, 4 छ। त हामी के गर्छौँ, एक्स ए को सट्टामा यहाँ एले गुणा गरिएको थियो, हामी एक्सले गुणा गर्छौँ। अनि यहाँ बीले गुणा गरिएको थियो त हामीले के गर्छौँ, 4ले। त 2 इन्टु एक्स इन्टु 4 हुन्छ। ठिक छ। अब यसलाई के गर्छौँ हामी, अतः यसलाई यसरी गरिदिउँ, एक्सको होल स्क्वायर भइहाल्छ प्लस गरेर यो 2 र एक्सको गुणा गर्छौँ 2 हुन्छ र 4 को गुणा गर्छौँ 4 2 जा 8। पहिला सङ्ख्याको गुणा गरिदिउँ, यो 2 र 4 को गुणा गऱ्यो भने कति हुन्छ, 8 हुन्छ। अनि एक्स र गुणा गर्छौँ एक्स हुन्छ। त यो डट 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 अनि प्लस गरेर यो 4 को होल स्क्वायर हो। ल अब यहाँ ध्यान दिनु त, अब यहाँ भनेको छ पूर्ण वर्ग बनाउनु। पूर्ण वर्ग बनाउनु भन्नाले होल पावर 2 बनाउनु। जस्तै यसको सट्टा यति इक्वल टु यो छ भने त यति इक्वल टु यो लेख्न सकिन्न, सकिन्छ। त अब यहाँ ध्यान दिनु त, अब यहाँ के जादु मन्त्र गरेको छ, के गरेको छ भने पहिलो पद र दोस्रो पद जोडेर होल पावर 2 गरेको छ। त्यस्तै हामी पनि के गर्छौँ, एक्स र 4लाई जोडेर होल पावर के गर्छौँ, 2 गरिदिन्छ। यो बनिहाल्यो पूर्ण वर्ग।
तर यो हामीसँग सोधेको छैन, हामीसँग यो सोधेछ कि खाली ठाउँमा कति बने भरेमा राखेमा पद राखेमा भरि त्यो पूर्ण वर्ग बन्छ। त खाली ठाउँमा कति राखेछौँ? 8x। त अतः खाली ठाउँमा 8x भर्दा दिएको समस्या पूर्ण वर्ग बन्छ। यसरी गर्छौँ है। अब यस्तै यसलाई पनि गर्छौँ। अब यसलाई हामी समीकरण एकसँग भनेको कम्पेयर गर्यौँ। अब यसलाई हामी के गर्छौँ भने यसलाई पनि त्यस्तै गर्छौँ। त यसलाई मानिहाल्छौँ समीकरण नम्बर 1। त अब समीकरण एकलाई अब यहाँ माइनस दिएछ नि त माइनसवाला सूत्रसँग कम्पेयर गर्छौँ। ए सबट्र्याक्सन बी को whole square equal to A को होल स्क्वायर माइनस गरेर 2 इन्टु ए इन्टु गरेर बी प्लस बी को होल स्क्वायर। त अब हामी समस्या लेख्छौँ 25 p square 25 p square subtraction dot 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 plus गरेर 49 क्यू स्क्वायर। अब हेर्नु त यहाँ जसरी गरेछ त्यसरी हामीले पनि गर्ने। यसलाई योसँग कम्पेयर गर्छौँ, योलाई योसँग। त यहाँ के भइहाल्छ, 25लाई 5 को स्क्वायर गर्न सकिन्छ अनि पी स्क्वायर छँदैछ, माइनस गरेर dot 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 plus गरेर यो 49लाई भनेको 7 को स्क्वायर गरेमा कसको स्क्वायर नम्बर हो त यो 7को स्क्वायर गरेमा फेरि 49 आउँछ अनि क्यू स्क्वायर। अब हामी घाताङ्कको नियममा जान्छौँ। यसलाई 5p को होल स्क्वायर गर्न सकिन्छ, किनभने हामी घाताङ्कको नियममा पढेछौँ यदि एमएन को पावर होल पावर 2 छ भने यो पावर दुइटैको माथि जान्छ, एम को पावर 2 एन को पावर 2 यो दुइटैको माथि जान्छ। अब यस्तै प्रकारले अब यहाँ के गर्छौँ भने माइनस लेखिदिन्छौँ र यसलाई पनि भनेको प्लस गरेर 7 क्यूको होल स्क्वायर गर्न सकिन्छ। फेरि यो पावर दुइटैको माथि जान्छ, फेरि त्यस्तै हामी 2 आफै लेखिदिने र त्यसपछि इन्टु लेखेर यो इन्टु यो भित्रको 5p into 7q लेखिदिने। अब के गर्ने, हामीले पूर्ण वर्ग बनिहाल्यो यो। अब यसलाई हामीले पूर्ण वर्ग बनाउँदाखेरि के हुन्छ भने यहाँ पहिलो पद र तेस्रो पदलाई सब्ट्र्याक्ट गरेर, जब यहाँ माइनस छ सब्ट्र्याक्ट गरेर होल पावर 2 त 5p minus 7q को होल पावर 2 बनिहाल्यो। त अत हामी लेखिदिन्छौँ है खाली खाली ठाउँमा अब यो कति हुन जान्छ त 5 2 जा 10, 10 7 जा 70, 70 PQ भर्दा दिएको समस्या पूर्ण वर्ग बन्छ। अब अर्को तेस्रो समस्या हेर्छौँ यस्तै प्रकारले, यहाँ पनि त्यस्तै गर्छौँ। यहाँ माइनस दिएछ भने यसलाई समीकरण नम्बर 1 मान्छौँ। समीकरण एकलाई माइनसवाला सूत्र लगाउँछौँ। ए माइनस बी को होल स्क्वायर इक्वल टु ए को whole square minus 2 into A into B plus B square सँग है सँग तुलना गर्दा त्यहाँ पनि हामी तुलना नै गरेछौँ। अब यहाँ के हुन्छ भने अब समस्या लेख्छौँ पी स्क्वायर माइनस गरेर अनि dot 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 P 1 upon P square यसलाई भनेको पीको होल स्क्वायर गर्न सकियो माइनस गरेर, जस्तै त्यहाँ गरिएछ। अब यसलाई भनेको यो वानको पावर जति पनि राख्न सकियो, यो वानको पावर वान लेख्न सकियो, अनि बाई गरेर पी भनेको पी पावर टू लेख्न सकियो। त अब यसलाई घाताङ्कको नियममा वान अपान पी स्क्वायर भनेको लेख्न सकिन्छ, किनभने घाताङ्कको नियममा पढाइछौँ यदि एम बाई एन छ भने यसको होल पावर टू छ भने त अब हामी केले लेख्न पाउँछौँ भनेदेखि यो पावर दुइटैको माथि जान्छ, एमको पावर टू हुन्छ बाई गरेर एनको पावर टू हुन्छ है। अब केही यस्ता कुराहरू हुन्छन् जो हामीले याद राख्नुपर्ने हुन्छ। त अब यसलाई अब यति लेखिसकेपछि बिचमा टू लेखिदिने, अनि जसको स्क्वायर गरेको छौँ भित्रको त्यो लेखिदिने, P into one upon P लेखिदिने। त अब कति हुन्छ त, यसलाई पी सब्ट्र्याक्सन वान अपान पीको होल स्क्वायर गर्न सकियो। त हामीसँग सोधेकै छ कि खाली ठाउँमा कति भर्दा होल पावर टू बन्छ, त हामी लेखिदिन्छौँ यसको अत खाली ठाउँमा अब यता हेर्ने त खाली ठाउँमा यहाँ भनेको यो पी यो जुन आएछ हाम्रो यो टू पी र, टू र पी र वानको गुणा माथि हुन्छ, टू पी अनि वानको गुणा माथि हुन्छ। त के हुन्छ, टू इन्टु वान गर्छौँ भने टू हुन्छ र पी र गुणा गर्छौँ पी हुन्छ। भन्नाले two into P into one गऱ्यो भने टू वान जा टू हुन्छ, अनि पीको गुणा गर्छौँ भने टू पी हुन्छ, बाई गरेर यो पी हुन्छ, यो पीबाट पी के भइहाल्छ, क्यान्सल भइहाल्छ, त बच्छ कति टू। त टू हामी लेख्छौँ, टू भर्दा दिएको समस्या पूर्ण वर्ग बन्छ। यसरी हामी गर्छौँ। आजको यस भिडियोमा हामी 1 नम्बरको तिनवटा समस्या हेऱ्यौँ, एउटा का नम्बर, एउटा ङ नम्बर र एउटा झ नम्बर। हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 2 हेर्छौँ यसको। आजलाई यति है। यदि हजुरहरू यसमा केही बुझ्नु भएको छैन भने फेरि यसमा कमेन्ट गर्नुहोला र यदि बुझ्नु भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला।